पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई मधेसलाई जोड्ने राष्ट्रिय गौरवको हुलाकी सडक निर्माणमा ठेकेदार र आयोजना पक्षबाटै चरम लापरवाही भएको संसदीय अध्ययनले देखाएको छ। प्रदेश 2 का 8 जिल्लामा गरिएको अध्ययनले निर्माणाधीन सडकको चौडाइमा एकरूपता नभएको र ठेकेदार तथा कर्मचारीले बदनियतपूर्वक अलपत्र पारेको विकास समितिको अध्ययनबाट खुलेको छ।
विकास समितिले गत माघ 18 देखि 23 गतेसम्म हुलाकी राजमार्गले छुने प्रदेश 2 का 8 जिल्लाको अनुगमन गरेको थियो। अध्ययन प्रतिवेदन सम्बन्धी शुक्रबारको छलफलमा सांसदहरूले सडकको चौडाइमा एकरूपता नभएको, पहुँचवाला नेताको क्षेत्रमा लिङ्क रोड बनिसक्दा समेत हुलाकी सडक अलपत्र रहेको तथा हुलाकी सडक अन्तर्गत पुलको ठेक्का सीमित ठेकेदारले कब्जामा लिएर म्याद सकिँदा समेत अलपत्र पारेको बताए।
हुलाकी सडक अन्तर्गत पर्ने पुलहरूको ठेक्का समिति सीमित ठेकदारहरूको प्रभुत्वमा रहेको ठेक्काको म्याद समेत समाप्त भइसकेकोले त्यस्ता ठेकदारहरूका कारण ठुला पुलहरूको निर्माण कार्य अलपत्र रहेको अवस्था छ। स्वर्णपट्टि सडक खण्डको निर्माण गर्दा रोडको स्वीकृत नक्सा विपरीत स्थानीय जनतालाई मार्का पर्ने गरी जग्गा अतिक्रमण गरी भारतीय कम्पनीले सडक निर्माण गरिरहेको देखियो।
त्यति मात्र होइन, पर्सा र बारामा पुरानो गिट्टी बालुवा र कालोपत्रे उप्काई पुनः सडकमै मिलाइएको, निर्माणमा हेलचेक्र्याइँ गरी सडक धुलाम्य बनाइएको लगायत अनुचित कार्य भइरहेको समेत संसदीय अध्ययनले देखाएको छ। तराईका 20 जिल्लामा फैलिएको 1792 किलोमिटरको हुलाकी राजमार्गमा लापरवाही गर्ने ठेकेदारलाई तत्काल कारवाही गरी गुणस्तर कायम गराउनुपर्ने सांसदहरूको जोड छ।
अहिले सिरा जिल्ला, धनुषा जिल्लाको सडकको दुई किनारबाट माटो खनेर पुर्ने काम गरेको छ, जुन ठेक्का सम्झौताको विपरीत छ। त्यस कारणले त्यस्ता ठेकेदारलाई अविलम्ब कारवाही गर्नुपर्छ।
फरक फरक ठाउँमा फरक फरक यो मापदण्ड र चौडाइ बाटो देखिएको भन्ने देखियो। यो हुनाको तात्पर्य के हो भन्दाखेरि जहाँ जहाँ अलिकति पावर छ त्यतातर्फ चौडा गरिदिने, जहाँ निरीह मान्छेहरू छन्, कमजोर मान्छे छन् त्यहाँ जाने साँघुरो पारिदिने, त्यो व्यक्तिगत के स्वार्थको कारण हो कि यसमा सरकारलाई विशेष किसिमको यसमा सबैलाई समान किसिमले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बाटो बनाउनुपर्छ भन्ने कुरोमा हामी सुझाव दिनुपर्छ।
तराईको समथर भूभागमा रहे पनि हुलाकी सडक निर्माण थालिएको 30 वर्ष हुँदा पनि काम अझै सन्तोषजनक चरणमा पुगेको छैन। अनुगमन र निरीक्षण पनि फितलो छ। कमजोरी तत्काल नसुधारी बजेट मात्रै खन्याइरहने हो र काम पनि सम्पन्न नगर्ने हो भने कालान्तरमा यस परियोजनामा भएको खर्च नै अर्थहीन नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।